नेपालगञ्जमा 9.5 लाख रुपियाँ लुटिएको खबरले बाँके प्रहरीलाई बिहिबार दिनभर तनाव बनायो। सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 का मोहम्मद नियाज अली साईले आफ्नो आर्थिक कारोबार बिग्रिएपछि 9.5 लाख रुपियाँ लुटिएको नाटक गरेपछि प्रहरी दिनभर नाका नाकामा चेक जाँचमा व्यस्त पनि बन्यो। तर वास्तविक घटना प्रहरीले थाहा पायो, सबै नाटकमा परिणत भयो अनि प्रहरी चकित भयो पीडित स्वयंले आफूले नाटक गरेको बताएपछि।
हेलमेट निकालेर सिसामा राखेँ, साइड सिसामा, अनि क्याप निकालेर स्टार्ट गर्नु पऱ्यो भनेर क्याप यस्तो निकाल्न लगाएको थिएँ। ओ क्या हुआ भनेर पछाडिबाट एकजना आउनुभयो। म यस्तो टाउको गरिरहेको थिएँ, यसो हेर्दाखेरि झ्याम्म खुर्सानी हाल्यो। खुर्सानी हालेपछि अनि एकजना मोटरसाइकलमै स्टार्ट गरिरहेको थिएँ, एकजना चाहिँ तल झऱ्यो। अनि ब्याग तानेपछि म त अब आँखा खुर्सानी हालेपछि त आँखा तिर्मिरिएको, केही मैले हुनै भएन सर। त्यसपछि अनि ब्याग तान्ने बेला मैले च्याप्प उसको हात समातेँ, हात समात्दाखेरि अर्को फेरि झरेर अनि यतामुखी फार गर्यो टाउकोमा। अनि त्यहाँभन्दा पनि मैले छोडेन ब्याग। त्यसपछि अनि उसले अब मान्छे ए जल्दी कर जल्दी कर पछि से आदमी आ रहे हैं भनेर भन्यो। अनि झ्याप्प के भन्छन् ब्यागलाई यसरी काट्यो अनि लगेर गयो।
सुरुमा नियाजको कुरा सुन्दा प्रहरीले शङ्का समेत गरेन, उनले यतिसम्मको नाटक गरेका छन् भनेर। आफ्नै आँखामा खुर्सानीको धुलो हालेर र टाउको फुटाएर लुटिएको नाटक गर्ने नियाजले प्रहरीको अनुसन्धानपछि यसरी आफ्नो नाटकीय करतुत खोले।
सर अलिकति ऋण छु सर, त्यो ऋणवालाले हिजोबाट फोन गरेर बहुत कहिले बच्चालाई हानिदिन्छु भन्ने, या घरमा गएर सामान तोडफोड गरिदिन्छु भन्ने, कहिले बच्चालाई उठाएर लैजान्छु भन्ने, कहिले मलाई म हानिदिन्छु भन्ने, या भोलि मलाई पैसा दे टाइममा नत्र भने 2 को 5 लिन्छु भन्ने, कहिले के भन्ने कहिले के भन्ने। त्यो बिहानबाट सर टेन्सन, हिजोबाट टेन्सन एकदमै बढी, दुई दुई मिनटमा फोन गर्ने सर। त्यही भएर अब आज टाइम कसरी निकाल्ने, अब उनीहरूलाई कसरी टाइम माग्ने भन्ने एउटा उ सोचेपछि टेन्सनमा सर मलाई अरू केही पनि सोचेन। अब यस्तै गर्नु पऱ्यो, यस्तो गरेपछि एउटा चाहिँ घटना जस्तो देखाएर मलाई अलिकति टाइम पाउँछ कि भनेर सर मैले उ गरेर त्यसको लागि म क्षमा प्रार्थी छु।
नियाजले आफूलाई अपरिचित व्यक्तिले आँखामा खुर्सानीको धुलो फाली चक्कु प्रहार गरी 9.5 लाख रुपियाँ लुटी लिएको प्रहरीलाई सूचना दिनुको उद्देश्य थियो ऋण रकम असुल गर्न दबाब दिइरहेका व्यक्तिहरूले केही समय थप गरून् भन्ने। चोरी र लुटपाटका घटनालाई निस्तेज पार्ने प्रहरी अभियान जारी रहेकै बेला यस्तो खबरले प्रहरी सञ्जालमा खैला बैला मच्चाएपछि चारैतिर प्रहरी टोली, सुरक्षा अधिकारी र अनुसन्धान अधिकृतहरू परिचालन नहुने कुरै भएन।
चक्कु प्रहार गरेर 6 लाख रुपियाँ लुटपाट भयो भन्ने तत्कालको हामीलाई सूचना प्राप्त भएको थियो र त्यो तत्काल त्यो सूचना प्राप्त हुने बित्तिकै हामी जिल्ला प्रहरी कार्यालयबाट त्यसपछि वडा प्रहरी कार्यालय र सीमाका सबै प्रहरीहरू चाहिँ परिचालन भएका थियौँ। सादा पोसाकमा लगायतका सबै ठाउँमा घटनास्थलमा गइयो र त्यसपछि घटनास्थलपछि पीडितसँग त्यो बयान लिइएको थियो र त्यसपछि पीडितले मैले 6 लाख रुपियाँ ल्याएँ भन्ने जुन उता एकता टुर एन्ड ट्राभल्स रुपैडिया भारतको त्यहाँबाट 6 लाख रुपियाँ आइसी लिएको भन्ने उहाँको भनाइरहेको थियो र घटनाको घटनास्थल त्यसपछि उहाँले घटना जुन पैसा ल्याएको भनेको सोर्स र उहाँको भनाइ र सबै कुराहरू हुँदै जाँदाको अवस्थामा चाहिँ यो घटना सत्य नभएर असत्य भएको अवस्था रहेछ।
मानिसको बाध्यता कहाँसम्म हुँदो रहेछ भन्ने यो घटना एउटा उदाहरण मात्र हो। व्यापार व्यवसायमा घाटा, बैंकिङ ऋण, साहुलाई तिर्नुपर्ने ब्याज लगायतको तनावबाट केही समय फुर्सद खोज्दै नियाजले अपराधको सहारा लिएको अनुसन्धानको क्रममा खुलेको छ।
अलिकति त्यो बहाना गरेपछि त्यो समय लम्बिन्छ भन्ने किसिमको सोचेर उहाँले चाहिँ चौलीका नजिकै बाटो भनिएको थियो, तर बाटोभन्दा बाहिर अरबारी छेउमा गएर आफै साथमा राखेको ब्लेडले आफ्नो टाउकोमा र त्यसपछि लिएर आफ्नो ब्लेड पछाडिको ढाड भागमा चाहिँ उहाँले काट्नुभयो, रगत देखाउनु भयो र साथमा लिएको जुन खुर्सानीको धुलो थियो त्यो चाहिँ टाउकोमा छर्केर अनि त्यसपछि उहाँले मलाई खुर्सानी छर्केर के अरे चक्कु प्रहार गरेर लुटिएको भन्ने किसिमको चिज बहाना, झुटो बहाना बनाएर हामीलाई रिपोर्ट गर्नुभयो। तत्काल हामी परिचालन भयो र सबै सम्बन्धित पीडित पक्ष र घटनास्थल र जहाँ पैसा लिइएको भनेको चाहिँ व्यक्ति छ र सबै कुरा बुझ्दै जाँदा अनुसन्धान गर्दै।
प्रहरीलाई झुक्क्याएर लुटपाट भएको भन्ने खबरले नागरिकहरूलाई त्रासमा ल्याउने काम गरेका कारण नियाजलाई सार्वजनिक अपराध ऐन बमोजिम कारबाही गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।